राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा हामीले विशेषतः यो श्रृङ्खलामा अरू अतिथिहरूसँग नेपालको उच्च शिक्षाको बारेमा, नीतिगत तहमा, विद्यालय शिक्षामा, विश्वविद्यालय शिक्षामा के कस्ता खालका व्यवस्थाहरू छन् भन्ने विषयमा बढी केन्द्रित रहेर कुराकानी गर्ने थियौँ। आज विशेष गरी चाहे त्यो नीतिगत तहमा होस् अथवा विश्वविद्यालय तहमा होस् अथवा विद्यालय तहमा होस्, पढ्दै गरेका, पढिसकेका, विश्वविद्यालयबाट उत्पादन भइसकेका जनशक्ति त्यो चाहे देशका विभिन्न ठाउँहरूमा, निकायहरूमा काम गर्दै गर्दा, सेवा गर्दै गर्दा उनीहरूबाट जुन खालको सेवा देशले अथवा नागरिकले पाइराखेका छन्, त्यो पाउने सेवामा त्यो व्यक्तिले, त्यो जनशक्तिले विश्वविद्यालयमा पढ्दै गर्दा अथवा विद्यालयमा पढ्दै गर्दा उसले विद्यालयबाट आर्जन गरेको ज्ञान, त्यतिखेरको शिक्षण सिकाइ प्रक्रिया, शिक्षण विधि, त्यतिखेरको विद्यालयको वातावरण, त्यतिखेरको अवस्था र समग्रमा त्यतिखेरको बाल मनोविज्ञान कस्तो थियो भन्ने विषयले असाध्यै महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। जानकारहरूले भन्ने गर्छन्, हामीले देखिन्छ पनि। विश्वविद्यालयको कुरा गर्ने हो भने कतिपय विद्यार्थीहरू आफ्नो उज्जवल भविष्य बनाउने नाममा जब विश्वविद्यालयमा प्रवेश गर्छन्, विभिन्न नाममा, विभिन्न बहानामा, अझ विशेष गरी राजनीतिक अस्थिरताका बीच, राजनीतिक दबावका बीच त्यो विद्यार्थीहरूमा पनि एउटा खालको उच्छृङ्खल, उद्दण्डता त्यो खालको पनि देखिन्छ। त्यस्तो हुनुमा उनीहरूले विद्यालयमा कस्तो खालको सिकाइ सिके, कुन मनोविज्ञानबाट उनीहरू अगाडि बढे, यी कुराहरूले पनि असाध्यै ठुलो भूमिका खेलेको हुन्छ। आज हामी विशेष गरी विद्यालय तहमा बाल मनोविज्ञानमा पार्ने प्रभाव, परिवारबाट, शिक्षकबाट, विद्यालयबाट बाल मस्तिष्कमा पार्ने प्रभाव र त्यसले समग्र एउटा व्यक्तिको जीवन र त्यो व्यक्तिले परिवार, समाज र देशलाई पार्ने प्रभावको बारेमा कुराकानी गर्नेछौँ। यसको लागि मैले अतिथिको रूपमा निम्ताएको छु काठमाडौं विश्वविद्यालय अन्तर्गत स्कुल अफ एजुकेसन र त्यसमा पनि स्कुल काउन्सेलिङ तथा वेलबिङ सपोर्ट सेन्टर भन्ने एउटा सेन्टरको स्थापना भएको छ र त्यसको संयोजक नेतृत्व गरिराख्नु भएको छ काठमाडौं विश्वविद्यालयकै उपप्राध्यापक डाक्टर श्रीकृष्ण वाग्लेले। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
Thank you, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
एउटा व्यक्ति, हामीले त्यो चाहे नेताको रूपमा भनौँ अथवा कुनै सफल व्यवसायीको रूपमा भनौँ, उद्यमीको रूपमा भनौँ, एउटा सफलता प्राप्त गरिसकेको व्यक्ति उसले आफ्नो जीवनमा विभिन्न खालको सङ्घर्ष गरेको हुन्छ, विभिन्न खालको उतार चढाव देखिन्छ। भलै सफलता प्राप्त गरिसकेपछि हामीले त सफलता मात्रै देख्छौँ नि, त्यो सङ्घर्ष हामीले देख्दैनौँ।
हजुर,
त्यो सङ्घर्षलाई कोट्याउँदै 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 हामी विद्यालय तहसम्म पुग्दा अथवा एउटा बालबालिकाको त्यो अवस्थासम्म पुग्दा, उसको त्यो उमेरमा पुग्दा विद्यालय सिकाइको प्रभाव, त्यो वातावरणको प्रभाव, शिक्षण प्रक्रियाको प्रभाव कस्तो पर्छ?
हस्, धन्यवाद। यसमा चाहिँ हामीले कुनै एउटा पक्षमा मात्रै नभएर विभिन्न पक्षलाई सँगै राखेर हेर्नुपर्छ होला। विद्यालयले के सिकाउँछ, विद्यालयमा के सिकिन्छ, त्यसले उसको भविष्य, अब आउने दिनहरू, भोलि ऊ कुन कर्ममा लाग्ने, त्यो सबैलाई त कुनै न कुनै रूपबाट प्रभाव पार्ला। त्यो सँगै विद्यालयमा नि ऊ कसरी गयो, होइन, कुन कुन पृष्ठभूमिबाट विद्यालयमा गएको छ, त्यसले पनि उत्तिकै भूमिका राख्ला। यहाँ चाहिँ मलाई सुरुमा जोड्न मन लागेको हो, नेपालको सन्दर्भमा चाहिँ हामीले जुन पाठ्यक्रमहरू विद्यालयमा देखिरहेका छौँ पहिला र अहिले पनि त्यसको कन्टिन्युटी हुँदै गएको, त्यसले चाहिँ विद्यालयप्रतिको बिलोङ्गिङनेस भन्छ कि, त्यो बिलोङ्गिङनेसमा चाहिँ कतिको काम गर्यो होला, त्यसमा चाहिँ हामीले छलफल गर्नुपर्छ होला, त्यसैलाई बढी हेर्नुपर्छ होला जस्तो लाग्छ।
एउटा विद्यार्थीलाई, एउटा आफ्नो सन्तानलाई भनौँ न, अब अहिले त असाध्यै सानो उमेरमा विद्यालयमा पठाउने खालको चलन पनि छ।
हो हो,
पहिला पहिला एक कक्षामा भर्ना गर्ने चलन हुन्थ्यो, अहिले एक कक्षामा जानको लागि त्योभन्दा अगाडि 3 वर्ष व्यतीत गर्नुपर्छ।
एउटा अभिभावकले आफ्नो सन्तानलाई विद्यालयमा पठाउँदाखेरि कस्तो खालको तयारी गर्नुपर्छ विद्यालयमा पढ्न पठाउनुभन्दा पहिला? यो मैले जोड्न खोजेको विषय बाल मनोविज्ञानको हिसाबले अभिभावकले कस्तो अवस्थामा तयारी गरेर विद्यालयमा पठाउनुपर्छ?
हो हो हो। हाम्रो चाहिँ जब प्राइभेट स्कुलहरूको सुरु भयो, जति सक्दो कम उमेरमा चाहिँ छोराछोरीलाई चाहिँ स्कुलमा पठाउने त्यो एउटा कल्चर बनेर गएको जस्तो देखिन्छ। सुरु सुरुमा शिक्षाविदहरूले पनि त्यसलाई केही न केही रूपबाट चाहिँ बढुवा दिएको जस्तो पनि देखिन्छ। रिसर्चहरूले के भन्छ भने लामो समय चाहिँ घरकै पृष्ठभूमिमा रहनुपर्छ भन्ने कुरा गर्छ। त्यो पनि बाबुआमासँगै रहनुपर्छ अथवा जसले घरमा हेरिरहनु भएको छ उहाँहरूसँगै रहनुपर्छ भन्छ। त्यसो हुँदै गर्दाखेरि चाहिँ उसले चाहिँ घरको रहनसहन सँगसँगै समाजसँग आउने रहनसहन त्योसँग जोडिएर उसको कुनै न कुनै किसिमको सिकाइ हुँदै जाँदो रहेछ, जुन प्राकृतिक सिकाइ हुँदो रहेछ, होइन? तर त्यो प्राकृतिक सिकाइलाई हामीले उमेर नपुग्दै विद्यालयमा राख्दै गर्दाखेरि उसको सङ्गत त अब डेस्क बेन्चतिर हुने भयो, झ्यालढोकाहरूसँग हुने भयो, अनि नचिनिएका, हामीले जसलाई शिक्षक शिक्षिका भनिरहेछौँ, नचिनिएका, उसको लागि त नचिनिएका कोही कुनै कोही कुनैसँग उसको सङ्गत हुने भयो। त्यसो हुँदै गर्दाखेरि उसको जति लर्निङ प्राकृतिक रूपमा हुनुपर्ने थियो परिवारमै, समाजमै, र मैले सिक्दैछु भन्ने त्यो थाहा नपाउँदै नजानिएको तरिकाबाट जुन सिक्नुपर्ने थियो त्यो सिकाइ चाहिँ सायद वञ्चित हुँदो रहेछ र काइन्ड अफ कस्तो भने अप्राकृतिक, होइन?
मतलब परिवारमा एउटा बच्चाले जे सिकिराखेको हुन्छ नि, उसलाई सानै उमेरमा विद्यालयमा भर्ना गरिदिइसकेपछि विद्यालयमा सिकाइने कुरा र उसले परिवारमा सिकिराखेको कुरा निकै ठुलो भिन्नता छ अथवा ग्याप छ भन्न खोज्नु भएको।
सिक्ने एउटै हो, चाहे त्यो परिवारमा सिकोस् चाहे त्यो स्कुलमा सिकोस्, होइन? सिक्ने त एउटै कुरा हो, तर सिकाइको तरिका छ नि त्यो चाहिँ फरक छ कि। जस्तै जुन कुरा उसले परिवारमा सिक्छ त्यो चाहिँ इमिटेसन गरेर सिक्छ, मोडलिङ गरेर सिक्छ, होइन? नक्कल गरेर सिक्छ, त्यहाँ कुनै दबाब नै हुँदैन र उसलाई चाहिँ म सिक्न बसेको छु भन्ने पनि ख्याल हुँदैन। त्यो नजानिदो किसिमबाट उसले कहिले सिक्छ थाहा हुँदैन। त्यो चाहिँ प्राकृतिक सिकाइ हो त्यो उमेर समूहको लागि। तर स्कुलमा गइसकेपछि के हुन्छ, त्यहाँ करिकुलम हुन्छ, त्यहाँ पाठ्यपुस्तक हुन्छ, पाठ्यक्रम हुन्छ, होइन?
निश्चित पाठ्यक्रम हुन्छ।
पाठ्यपुस्तक सक्नुपर्छ, टिचरलाई त्यो बाध्यता हुन्छ। अनि त्यो सक्ने क्रममा अनि मैले कति सिकाएँ त भनेर वर्षभरि सिकाएको कुरा अभिभावकलाई देखाउनु पर्ने हुन्छ। त्यो क्रममा चाहिँ ऊ के हुन्छ, दबाबमा पर्छ। दबाबमा परिसकेपछि जुन वातावरणले तयार गर्छ त्यो दबाबमूलक वातावरण तयार हुन्छ कि त्यो शिक्षक पनि दबाबमा, सिक्ने विद्यार्थी कलिलो विद्यार्थी पनि दबाबमा। त्यो दबाबमा सिकाइएको घरमा सिकिएको जस्तो प्राकृतिक हुँदैन।
हाम्रा विद्यालयका जो शिक्षकहरू छ नि, त्यो पनि त नेपालका विश्वविद्यालयबाट उत्पादन भएको जनशक्ति, त्यही जनशक्तिले त्यो बाल मस्तिष्कमा त्यो बालबालिकालाई सिकाउँछन्, मलजल गर्छन्। उनीहरूलाई सिकाइँदैन यो बालबालिकाको लागि आवश्यकता कुरा यो हो भन्ने विषय, जसले दबाब कम होस्।
यसमा चाहिँ यसमा पनि मलाई लाग्छ यसलाई पनि धेरै पाटोबाट हेर्नुपर्छ कि। हामी जब कुनै एउटा पाटोमा जान्छौँ हाम्रो एकाङ्की हेर्ने दृष्टि नै एकाङ्की भनिदिन्छ, होइन? हामी कति हल्कासँग भनिदिन्छौँ शिक्षकहरूले गर्दाखेरि अथवा उनीहरूको क्षमता नपुगेको कारणले गर्दाखेरि विद्यालयको पठन पाठन जुन स्तरको हुनुपर्ने थियो त्यो भएन। कहिले कहिले त हामी विश्वविद्यालय पनि यति हल्का टिप्पणी गरिदिन्छौँ, होइन? तर सँगै हामी के बिर्सन्छौँ भने ती शिक्षक साथीहरू हाम्रै विश्वविद्यालयबाट गएका हुन्, हामीले तयारी गरेको हो। त्यसो भन्दै गर्दाखेरि हामीसँग त्यो त्यति हल्का टिप्पणी गर्ने त्यो हक हामीसँग छ कि छैन, होइन? हामी रेस्पोन्सिबल हुँदैछौँ कि छैनौँ भन्ने कुरा पनि सँगै आउँदो रहेछ। एउटा पक्षबाट हेर्दा त्यो, अर्कोबाट हेर्दाखेरि फेरि सबै शिक्षक साथीहरू जो हामीले पठाएका छौँ विश्वविद्यालयबाट, उहाँहरूले गरिरहनु भएको न्यायोचित छ त? फेरि छैन, होइन? त्यो पनि सँगै राखेर हेर्नु पर्दो रहेछ कि। त्यो हुँदै गर्दाखेरि अब हामीले कसलाई दोष दिने त्यो फरक पाटो भयो।
मतलब यसको मतलब विश्वविद्यालयबाटै सुधार हुनुपर्ने देखियो।
पहिलो त विश्वविद्यालयले आफ्नोतिर ऐना फर्काउन जरुरी छ।
विश्वविद्यालयबाट अहिलेका दिनमा वर्तमान समयमा जस्तो खालको जनशक्ति उत्पादन भएको छ, हामीले अरू जनशक्तिको अहिले कुरा गरेका छैन।
हो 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 हो
जुन विद्यालयमा नेतृत्व लिने त्यहाँ शिक्षक साथीहरू,
जाने शिक्षक साथीहरू, हेड टिचरहरू होइन। मैले फेरि भने त्यो हामी विश्वविद्यालयतिर नै ऐना फर्काएर विश्वविद्यालयले आफ्नो ऐना हेर्न चाहिँ जरुरी छ। एकदम सतही कुरा गर्न सजिलो हुन्छ, शिक्षक साथीहरूले गरिदिएन, कसले बनायो त्यो शिक्षक होइन, त्यहाँ त छ नि केही। लामो समयदेखि हामीले शिक्षा संकाय त्रिभुवन विश्वविद्यालयदेखि लिएर काठमाडौँ विश्वविद्यालय त्यहाँ त काम गरिरहेकै हो। अनि हाम्रै विश्वविद्यालयमा हुर्किएको शिक्षक अनि हामीले नै बसेर हाम्रा शिक्षकहरूले काम गरेरन् भन्न सुहाउँदैन। बरु अब ऐना आफैतिर फर्काउने हो र हेर्ने हो हामीले कस्तो शिक्षक तयार गऱ्यौँ। एक, कस्तो शिक्षक तयार गऱ्यौँ भनेर फेरि त्यसलाई एउटै बास्केटमा राखेर सबै शिक्षकहरू एउटै बास्केटको शिक्षकमा हामीले राख्नु पनि हुँदैन होइन, त्यहाँ पनि फरक फरक रहन सक्छ। तर अब चाहिँ हेर्ने समय के हो भने हामीले जो शिक्षकहरू भनिरहेछौँ विश्वविद्यालयबाट तयार गर्दै गर्दाखेरि शिक्षकहरूले कक्षा कोठामा गएर उत्तरदायी भएर आफ्नो भूमिका निर्वाह गर्न सक्ने तवरबाट हामीले पठाएछौँ कि छैनौँ, त्यो हेर्नुपर्ने होला। करिकुलम उहाँहरूले बुझ्नु भएको छ कि छैन त्यो हेर्नुपर्ने होला। मनोविज्ञान बुझेर काम गर्न सक्नुहुन्छ कि हुन्न त्यो हेर्नुपर्ने होला। त्यहाँ कहीँ कतै कमजोरी भएको छ भने विश्वविद्यालय तत्काल आफ्ना टिचिङ लर्निङ एप्रोचलाई परिवर्तन गर्नुपर्ने होला। यहाँनिर चाहिँ उदयजी मलाई कहाँनिर खुसी छ भने काठमाडौँ विश्वविद्यालयको अहिले पछिल्लो चरणमा म शिक्षा संकायमा काम गर्ने भए भएर हाम्रो टिचिङ एप्रोचमा चाहिँ यसलाई केही हदमा एड्रेस गर्न खोजेको हो कि जस्तो देखिन्छ होइन। जस्तै हाम्रो शिक्षकहरू चाहिँ विश्वविद्यालय पढ्दै गर्दाखेरि कम्युनिटीमा चाहिँ भिजेको हुनुपर्छ भनेर त्यो करिकुलम र कम्युनिटीलाई हामीले चाहिँ एकै ठाउँमा जोड्न खोजिरहेछौँ।
समुदाय र पाठ्यक्रम, समुदाय मिल्दो, समुदाय सुहाउँदो पाठ्यक्रम।
समुदाय पाठ्यक्रम र समुदाय पाठ्यक्रम र विश्वविद्यालय होइन, त्यसको त्यो त्रिकोणात्मक सम्बन्ध हुँदो रहेछ कि। एक त पाठ्यक्रम पनि समुदायसँग भिजेर बन्नु पर्दो रहेछ होइन, अनि विश्वविद्यालय पनि ठालु पल्टेर घुम्ने कुर्सीमा बस्नु हुँदो रहेनछ होइन। विश्वविद्यालय समुदायमा जान जरुरी छ, समुदायसँग भिज्न जरुरी छ र समुदायकै न्यारेटिभ्सहरू, कथाहरू, त्यो भित्रका पटकथाहरू लिएर आएर विश्वविद्यालयमा छलफल गर्नु जरुरी छ र त्यो छलफलबाट कस्तो शिक्षा लाने, कस्तो शिक्षक पठाउने, कस्तो शिक्षक लिएर आउने त्यसको बारेमा चाहिँ छलफल भएर त्यो अनुसार पठन पाठन जान जरुरी रहेछ, जुनको सानो अभ्यास सम्भवतः हामीले त्यो चाहिँ गर्दैछौँ।
यो मानसिक स्वास्थ्य हरेक व्यक्तिको लागि असाध्यै महत्त्वपूर्ण हुन्छ। हामी मनोसामाजिक विषयमा अलिकति बढी केन्द्रित हुन्छौँ।
हो,
एउटा बाल मनोसामाजिक अवस्था अथवा स्वास्थ्य अथवा त्यसलाई सबलीकरण बनाउने सन्दर्भमा यहाँले भने जस्तो विश्वविद्यालयबाट यहाँहरूले जुन खालको जनशक्ति उत्पादन गर्नुभएको छ, विद्यार्थीको बाल मनोसामाजिक अवस्थालाई, स्वास्थ्यलाई बुझ्ने खालको त्यो सचेत, त्यो सक्षम जनशक्ति छ।
पहिला हामीले काठमाडौँ विश्वविद्यालयकै पाठ्यक्रमहरू हेर्ने हो भने टिचर प्रिपरेसनका पाठ्यक्रमहरू, त्यहाँ पनि हामी केही समय चाहिँ डिसिप्लिनरी एप्रोच भन्छ कि कुनै एउटा डिसिप्लिनमा रहेर त्यसकै विषय विज्ञ बनाएर समाजमा पठाउने होइन, भोलि त्यसमै रहेर उसले जागिर खाओस्। अहिलेको चाहिँ त्यो अन्तर्गत जाँदै गर्दाखेरि हामीले कहिले चाहिँ लिडरसिप उत्पादन गर्ने होइन, त्यतै बढी ध्यान दियौँ होला, कहिले चाहिँ अङ्ग्रेजी शिक्षक उत्पादन गर्ने त्यता बढी ध्यान दियौँ होला, अथवा कुनै अर्को पेडागोजिकल एप्रोचमा चाहिँ बढी ध्यान दिएको जस्तो देखिन्छ। पछिल्लो चरणमा चाहिँ डिसिप्लिनरी भन्दा पनि अब चाहिँ हामी we have to go beyond disciplinary भन्छ, यो डिसिप्लिन बाउन्ड्री भन्दा चाहिँ बाहिर निस्किनुपर्छ भन्नेमा हामी छलफल गर्दैछौँ, त्यसलाई प्र्याक्टिसमा पनि लिएर आउन खोजिरहेछौँ। त्यसो हुँदै गर्दाखेरि चाहे त्यो अङ्ग्रेजी शिक्षक होस्, चाहे हेड टिचर होस् होइन, चाहे लिडरसिपमा जाने म्यान पावर होस्, शिक्षा संकायबाट आएको, उनीहरू सबैमा मनोविज्ञानको ज्ञान चाहिँ केही न केही हदमा हुनुपर्छ भन्ने हामीले यो रियलाइज गरेको बाटो भयो। सम्भवतः त्यही रियलाइजेसनबाट अब हरेक डिसिप्लिनमा मनोविज्ञानका केही विषयहरू हामीले इन्टिग्रेट गर्न खोजेको देखिन्छ। त्यो सँगै छुट्टै अहिले पछिल्लो चरणमा चाहिँ 1 वर्षे र 2 वर्षे गरेर स्कुल काउन्सिलिङ हैन, यो छुट्टै विधागत रूपमा चाहिँ हामीले अगाडि सारेका छौँ। त्यसमा केही ग्रेजुएटहरू निस्किसक्नु भएको छ र दुईटै कार्यक्रममा चाहिँ ग्रेजुएटहरू उत्पादन भइरहनु भएको छ। यसले चाहिँ विशेष गरी एउटा विद्यालयमा अब एउटा काउन्सिलर कम्तीमा पनि मनोविज्ञानमा काम गर्ने, अभिभावकहरूसँग कुरा गर्ने, विद्यार्थीहरूसँग कुरा गर्ने, उनीहरूको कुरा सुनिदिने, सुनेर बुझिदिने हैन, र मैले कुरा सुनाउने कोही छन् भनेर विद्यार्थीहरूलाई त्यो फिलिङ दिने, त्यो किसिमको चाहिँ कमसेकम धेरै पठाउन नसक्यो भने एउटा काउन्सिलर चाहिँ रहनुपर्छ। त्यो किसिमको काम यो संकायले गर्दैछ अहिले स्कुल काउन्सिलिङ। यसले अब रिसर्चमा पनि एमफिल प्रोग्रामहरूमा जान कोसिस गर्दैछ, त्यसको तयारीहरू, पूर्व तयारीहरू गर्दैछ। सँगसँगै यसले अर्को चाहिँ के लिएको छ भने अब हरेक शिक्षक साथीहरूमा कमसेकम लिट्रेसी चाहिँ हुन जरुरी छ। मनोविज्ञानको सामान्य लिट्रेसी भन्छ, त्यो लिट्रेसी चाहिँ हुन जरुरी छ भन्दै गर्दाखेरि हामी कति हदसम्म विद्यालयमा जान सक्छौँ हैन, त्यो प्रयत्न चाहिँ हामी आफै स्वयं विद्यालयमा जाने प्रयत्न चाहिँ गरिरहेछौँ। यो चाहिँ
अर्काको समस्या बुझ्नुभन्दा पहिला त त्यो समस्या के हो भनेर आफूले जान्नु पर्यो नि।
हो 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 त्यसको लागि चाहिँ सम्भवतः हामीले जुन प्रयत्न गरिरहेछौँ ग्रेजुएसन प्रोग्रामबाट, त्यसले यो किसिमको म्यान पावरको निड हैन, त्यसलाई चाहिँ केही हदसम्म एड्रेस गर्न सक्छ कि हामी त्यसमा लागिरहेछौँ।
त्यो सक्षम जनशक्तिले त त्यो कुरा थाहा पाउनु पर्यो। नेपालमा हेर्ने हो भने सुगम ठाउँहरू पनि छन्, दुर्गम ठाउँहरू पनि छन्, तर नेपाल सरकारले विद्यालय तहको पाठ्यक्रम अथवा शिक्षण विधि, शिक्षण सिकाइ प्रक्रिया हेर्दाखेरि चाहिँ उस्तै उस्तै खालको, त्यो चाहे राजधानी काठमाडौँमा होस्, चाहे तराईको असाध्यै विकट ठाउँमा होस् अथवा हिमालको चाहिँ असाध्यै दुर्गम ठाउँमा किन नहोस्, एउटै पाठ्यक्रम, उस्तै खालको शिक्षण विधि, सिकाइ प्रक्रिया, यसले विद्यार्थीलाई न्याय त गर्दैन नि।
हो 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 यो चाहिँ म हरेक जसो कक्षा कोठामा र मैले प्रस्तुति दिने ठाउँहरूमा यो लिएर आउने कुरा कि हाम्रो विद्यालय शिक्षा नै कहाँबाट सुरु भयो, यसको जरा कहाँ, त्यो जरालाई ठुलो अर्थ राख्दो रहेछ। हामीले विद्यालय प्र्याक्टिस कहिले गरेकै छैनौँ, यद्यपि त्यो हाम्रो नाम विद्यालय छ, हामीले प्र्याक्टिस गरेको स्कुलिङ। स्कुलिङ भनेको चाहिँ ट्रेनिङ दिने हो हैन। त्यसमा चाहिँ भोलि कुन किसिमको म्यान पावर हामीलाई चाहिन्छ हैन, त्यो म्यान पावर बनाउनको लागि, त्यो दक्षता हासिल गर्नको लागि चाहिँ हामीले चाहिँ उसलाई स्कुलिङ गर्ने। स्कुलिङ भनेको ट्रेनिङ दिने हैन। यसरी ट्रेन गर्ने कि भोलि ऊ त्यो दक्षतामा ऊ जाओस्। त्यहीबाट हामीले सुरुको चरणमा पोलिसी लेभलमा जुन किसिमको पाठ्यक्रमहरू बनायौँ, जुन किसिमको शिक्षण पद्धति हामीले चाहिँ मेन स्ट्रिममा भित्र्यायौँ, त्यो कसरी भित्रियो भने त्यो चाहिँ स्कुलिङ गर्न भित्रियो हैन। विद्याको एक्सर्साइज गर्नतिर हामी लागेकै होइन नि, हामीले त स्कुलिङ एक्सर्साइज गरेको। स्कुलिङ एक्सर्साइज भन्ने बित्तिकै मासलाई एउटै किसिमको करिकुलम दिएर अनि मास उत्पादन गर्ने, मास म्यान पावर उत्पादन गर्ने हैन, विषयविज्ञहरू उत्पादन गर्ने,
ऊ कस्तो पारिवारिक पृष्ठभूमिबाट आएको छ, कुन समुदायबाट आएको छ, उसँग कति क्षमता छ, कति ज्ञान छ, उसको मनोविज्ञान के छ, यो विषय हामीले हेर्दैनौँ।
त्यो हेरिएन। स्कुलिङ भन्ने जुन शैक्षिक एकदम पुरानो परम्परावादी त्यो चाहिँ हामीले स्कुललाई बुझ्ने एउटा जुन ढङ्ग छ, त्यो ढङ्गले त्यसलाई हेर्दैन। त्यसले के हेर्छ भने हामी सबैले एउटै बास्केटमा राखेर युनिफर्मिटी ल्याउने गरी पाठ्यक्रम बनाउनुपर्छ भन्नेलाई हेर्छ हैन। त्यो हेरिसकेपछि के भयो, पाठ्यक्रम एकै किसिमको होस् भन्ने उसमा गयो।
नेपालका सन्दर्भमा यहाँले भनेको जस्तो जुन स्कुल भनेर हामीले भनिरहेछौँ, ठुलो सङ्ख्यामा उत्पादन गर्ने भनेर, त्यो आवश्यकता हो। त्यो शिक्षाले कहाँ पुर्याउँछ हाम्रो समाजलाई?
हो र होइन, हो र होइन त अहिले हामी छलफल गर्दैछौँ हैन। तर हामी कसरी गयौँ भने हामी स्कुलिङ गर्नको लागि गयौँ। पछिल्लो चरणमा राजनीतिक उतार चढाव सँगसँगै स्थानीय निकायहरूलाई जब यो शिक्षाका केही अधिकारहरू गयो लोकल गभर्मेन्टको लागि, त्यसले केही प्र्याक्टिसहरू गर्न खोजेको देखिन्छ कि, जस्तै लोकल करिकुलमको कुराहरू सँगै आइरहेको छ होइन, अनि लोकल लेभलबाट नै कतिपय शिक्षाका काम कारवाहीहरू, करिकुलमहरू त्यहीँबाट बनाउने भन्ने सम्म पनि छलफल हुन थालेको छ। पछिल्लो चरणले हेर्ने हो भने चाहिँ सरले भन्नुभएको जस्तो केही कुराहरू चाहिँ एड्रेस गर्न खोजेको जस्तो देखिन्छ, तर त्यो चाहिँ सेन्ट्रलाइजेसनबाट डिसेन्ट्रलाइजेसन हुने प्रक्रियाको सुरुवाती चरण मात्रै हो। तर हामीले लामो यात्रा त के गर्यौँ, सेन्ट्रलाइज्ड करिकुलम प्र्याक्टिसमै हामीले यात्रा गऱ्यौँ। त्यसले के गर्न खोज्यो, ठुलो समूहलाई एक एक किसिमको स्कुलिङ गर्न खोज्यो। त्यसो भएर के गर्यो, कक्षा 10मा गएपछि एसएलसी दिने भन्ने परिकल्पना गर्यो होइन, त्यसलाई लामो समयसम्म प्र्याक्टिस गर्यो। एसएलसीमा कस्तो प्रश्नपत्र त्यसले परिकल्पना गर्यो, देशैभरको एउटै प्रश्नपत्र दिने होइन। त्यसको लागि के गर्नु पर्यो, देशैभर एउटै पाठ्य पुस्तक पठाउनु पर्यो, एउटै करिकुलम पठाउनु पर्यो, त्यसको त्यहीबाट उत्पादन गर्नु पर्यो, त्यो गेटबाट एउटै गेटबाट सबैलाई छिराउनु पर्यो होइन। भनिसकेपछि हाम्रो के त्यो सबै सिस्टम के थियो, सेन्ट्रलाइज।
विद्यालय शिक्षाको अरू कक्षाहरूको खासै चर्चामा आउँदैन। यहाँले एसईको कुरा गर्नुभयो, जब एसई दिन्छन् विद्यार्थीले, जब नतिजा आउँछ, नतिजा आउँदाखेरि सहरका विद्यालयको कसले 4 GPA ल्याए भन्ने कुरामा प्रतिस्पर्धा चल्छ, तर ग्रामीण भेगमा आजका दिनमा पनि कतिपय ठाउँमा नतिजा शून्य छ, असाध्यै सानो सङ्ख्यामा, थोरै सङ्ख्यामा थोरै नम्बर ल्याएर पास हुने विद्यार्थी छन्। यो नतिजा हेर्दाखेरि शिक्षक र विद्यार्थी बीचको खाडल जुन दूरी छ नि, त्यो पनि असाध्यै धेरै हो कि जस्तो देखिन्छ।
शिक्षक र विद्यार्थी बीचको दूरी, यसलाई कुनै त्यस्तो राजनीतिक, सामाजिक, सांस्कृतिक केही पक्षले प्रभाव पारेको हो जस्तो लाग्दैन होइन। त्यो चाहिँ मात्र शिक्षक विशेषको व्यक्तिगत उसले कसरी त्यो दूरीलाई चाहिँ कम गर्न या बढाउनुको लागि चाहिँ भूमिका खेलेको छ, त्यही नै जाने होला। यहाँ चाहिँ मलाई एउटा प्रसङ्ग जोड्न मन लाग्यो। शिक्षक, विद्यार्थी, उनीहरूबिच रहेको दूरी र विद्यालयले बनाएको जुन स्पेस छ, मनोवैज्ञानिक स्पेस, त्यसले कति भूमिका खेल्दो रहेछ भन्ने कुरामा। सायद म त्यो बेलामा कुनै एउटा प्राइभेट विद्यालयको प्रिन्सिपल थिएँ, स्कुल जान लाग्दै थिएँ। पछि मैले यो विषयलाई चाहिँ मेरो एमफिल थेसिसको पहिलो न्यारेटिभ बनाएको छु। एउटा फोन आयो, मैले उठाएँ। साथी सुदूरपश्चिमको हुनुहुन्थ्यो, रुन थाल्नुभयो। मसँग लामो समयसँग सँगै बिताउनु भएको, हाम्रो त्यो किसिमको चाहिँ सहृदयता पनि भएको। रुँदै जाँदाखेरि उहाँले बिस्तारै प्रसङ्गहरू निकाल्न थाल्नुभयो। उहाँको बहिनी जो त्यो बेला एसएलसी सी सुरु भइसकेका थिए होइन, एसएलसीमा सामेल भएछ, एउटा विषयमा अनुत्तीर्ण भएछ, पढाइमा राम्रै होइन। त्यो हुँदै गर्दाखेरि संयोगवश एउटा विषयमा चाहिँ अनुत्तीर्ण भइन्। त्यसको 3 दिनमा उनले चाहिँ आत्महत्या गरिछ होइन।
आत्महत्या प्रयास गरिन् अथवा आत्महत्या नै गरिन्,
आत्महत्या प्रयास कतिचोटि गरे, त्यो चाहिँ आत्महत्या भइसकेपछि साथीले सेयर गरेको न्यारेटिभ्स थियो। त्यसले के देखाउँछ भने कसरी हाउगुजी बनाइएको छ होइन परीक्षा प्रणालीलाई। यद्यपि पछिल्लो चरणमा चाहिँ घट्दै गएको जस्तो देखिन्छ सी प्र्याक्टिसमा आउँदै गर्दाखेरि। त्यसका पनि कथाहरू छन्, अहिले हामी त्यसमा जाउँला। त्यो भित्र को कसको स्वार्थ समूहले त्यो भूमिका खेलिरहेको छ,
अथवा त्यो एकजना बालिकालाई आत्महत्या गर्ने अवस्थासम्म पुर्याउनुमा उसको परिवार कति जिम्मेवार छ, विद्यालय कति जिम्मेवार छ र स्वयं बालिका कति जिम्मेवार छ।
हो कति जिम्मेवार छ, हो हो। सँगै त्यहाँ त्यत्तिकै त आत्महत्या भएको छैन, 3-4 दिन त धेरै त्यो पृष्ठभूमिमा ऊभित्र धेरै मनोविज्ञान, त्यो चाहिँ सेन्टिमेन्ट झल्किने खालका इमोसनल उसले कति बिहेभियरहरू त देखाएको होला नि त होइन। अनि कसैलाई सुनाउनु त खोजेको होला नि, सुनिदिने मान्छेको स्पेस त्यहाँ भयो कि भएन होइन। अघि शिक्षकको दूरी भन्ने थियो नि, शिक्षकमा त्यो जेनरल काउन्सिलिङ र अर्काको कुरा सुनिदिने त्यो सामान्य साक्षरता भइदिएको भए कसैलाई त सुनाइन्थ्यो कि, कसैलाई सुनाउँदै गर्दाखेरि रोकिन सक्थ्यो कि, नरोकिन पनि सक्थ्यो होइन, रोकिन सक्थ्यो कि। यस्ता धेरै अरू कथाहरू कसैलाई सुनाउने स्पेसै नभएर घटी पो रहेछन् कि। त्यो कुरामा चाहिँ सायद अब चाहिँ विद्यालयहरूले एड्रेस गर्नुपर्छ।
अर्को कुरा म यसमा सँगै जोड्न चाहेँ, हामीले यही कुराहरू एडभोकेसीको रूपमा पनि विश्वविद्यालयबाट रिसर्चको माध्यमबाट अथवा चाहिँ यस्ता फोरमहरूबाट गरिरहेको हो। पछि यसलाई सिफ्ट गर्ने काम गरियो, एसएलसीबाट सीमा हामी गयौँ। सीमा जाँदै गर्दाखेरि एसएलसीको हाउगुजी धेरै घटाउने प्रयास गरियो, तर बिस्तारै 1 वर्ष 2 वर्ष 3 वर्ष हुँदै हुँदै यहाँसम्म आउँदै गर्दा अस्तिको भर्खरको सी एक्जामको हेर्नुहोस् त, हामीले फेरि त्यो एसएलसीको हाउगुजी सीमा फेरि पुनरावृत्ति गर्न खोजेको जस्तो देखिन्छ।
पुनरावृत्ति।
त्यो गराउन खोज्नुको पछाडि केही स्वार्थ समूहहरू छ जसलाई चाहिँ एसएलसीकै पाठ्यपुस्तक मन परिरहेछ, एसएलसीमै केही जस्तो 100-200 जना होस्टेलमा राखेर चाहिँ पढाएको र त्यहाँबाट पैसा असुल गरेको त्यो मजाको पुनरावृत्ति भइरहेछ, त्यसलाई फेरि कन्टिन्यू गर्न मन लागिरहेछ होइन। अनि जति एसएलसीलाई सीलाई पनि त्यही एसएलसीकै हाउगुजी त्यो सेन्टिमेन्ट छिराउन सकियो, त्यो स्वार्थ पुरा हुने देखिन्छ। त्यसरी हामीले कहिले कहिले चाहिँ केही केही स्वार्थ समूहहरूले पनि हाम्रो न्यारेटिभ्स, शिक्षा र शिक्षणलाई हेरेर न्यारेटिभ्सलाई चाहिँ इन्फ्लुएन्स गरेको हो कि, र त्यसलाई चाहिँ हामीले सही तौरबाट पोलिसी लेभलबाट त्यसलाई समयमा बुझ्न नसकेको हो कि, त्यसले चाहिँ भड्किएको हो कि जस्तो पनि देखाउँदो रहेछ।
एउटा विद्यार्थी विद्यालयमा पढ्दै गर्दा कुन मनोविज्ञानमा कुन मनोदशामा ऊ गुज्रिराखेको छ भन्ने कुरा विद्यालयलाई थाहा हुन्छ, शिक्षकहरूलाई थाहा हुन्छ। त्यो विषय
थाहा हुनुपर्छ, यो आदर्शको कुरा होइन, तर थाहा भइरहेछ कि छैन यो चाहिँ हाम्रो विद्यालयमा के भइरहेको छ।
थाहा पाउने विषयमा हामी कति जिम्मेवार छौँ, हाम्रा विद्यालयहरू कति जिम्मेवार छन्।
हो हो हो, फेरि मैले दोहोऱ्याएँ, थाहा पाउनुपर्छ, खोजिनुपर्छ होइन। तर यो मैले भन्दै गर्दा यो आदर्श जस्तो सुन्ने भइसक्यो जस्तो पनि लाग्छ कि, किन हामी स्कुलहरूमा जाँदै गर्दाखेरि हाम्रा शिक्षक साथीहरू पाठ्यपुस्तक, पाठ्यक्रम होइन, अनि चाहिँ अब जाँच आउन लाग्यो, परीक्षा आउन लाग्यो, परीक्षामा फेरि प्यारेन्ट्सले सोध्छ नम्बर कति आयो भनेर हेड टिचरले सोध्नुहुन्छ, त्यही प्रेसरमा हुनुहुन्छ कि। त्यही प्रेसरमा चाहिँ अनि त्यो कन्टेन्ट घोकाउने रटाउने अनि त्यो पुरा गर्ने होइन, जिम्मेवार मानौँ त्यो जिम्मेवारी चाहिँ त्यो हो भन्ने उसमा नै त्यसैलाई नै त्यही कर्मकाण्डमा रमाइरहनु भएको छ। रमाइरहनु भएको छ भन्दै गर्दा त्यो सिस्टम नै त्यसरी बनेको छ कि उहाँहरू त्यसमा रमाउन बाध्य हुनुभएको छ होइन, त्यहाँबाट बाहिर निस्क्ने स्पेस पनि छैन। त्यो हुँदै गर्दा यी सफ्ट कुराहरू जस्तै मनोविज्ञानमा विद्यार्थीलाई बुझ्ने, उसको कुराहरू सुनिने, सुनेर उसलाई व्यक्तिगत रूपमा चाहिँ एड्रेस गरिदिने, त्यो स्पेस नै हामीले पोलिसी लेभलबाट र संरचनात्मक रूपबाट विद्यालयमा बनाउन धेरै मिहिनेत गरिसकेको अवस्था छैन।
यहीँनिर विद्यार्थीहरूले पनि बुझ्नुपर्ने अर्को विषय, एसईमा अथवा 11-12 को नतिजामा जुन बोर्ड इक्जाम हुन्छ त्यसको नतिजामा कम नम्बर ल्याउनु नै जीवन सर्वस्व हुनु पनि त होइन नि। फेरि विद्यार्थीहरूले पनि यो विषय बुझ्नु जरुरी छ।
हो हो
अरू धेरै अप्सनहरू हुन्छन्, थोरै नम्बर ल्याउँदैमा सबै बाटाहरू बन्द हुन्छन् भन्ने पनि छैन।
हो हो। अब हामीले कसलाई भन्ने त? विद्यार्थीले यो बुझिदिएको भए हुन्थ्यो भन्ने कि त्यो बुझाउन हामीले सकेनौँ भनेर हामीतिर फेरि ऐना फर्काउने होइन, अथवा हाम्रो शिक्षकहरूले त्यो स्पेस क्रिएट गर्न सक्नु भएन भनेर शिक्षकहरूले आफ्नो ऐना आफूतिर फर्काउने होइन। विद्यार्थीहरूलाई हामीले दोष दिने कुनै ठाउँ नै हुँदैन, उनीहरू त सिक्न गएका हो होइन, त्यो स्पेस खोज्दै गएका हो, त्यही स्पेस छ भनेर स्कुलमा लिएर गइएको हो होइन। तर त्यो स्पेस चाहिँ विद्यालयले बनायो कि बनाएन, त्यो बनाउनको लागि पोलिसी सहयोगी भूमिकामा रह्यो कि रहेन, हेड टिचर जसले नेतृत्वदायी भूमिकामा रहनु भएको छ उहाँ सहयोगी भूमिका रहनु भयो कि भएन, यो सबै सर्वस्व यही नै हो। म सकिएँ भनेर विद्यार्थी सानो सानो असफलतामा हार मान्न र आत्महत्यासम्म जान होइन, डिप्रेसनमा जानुपर्ने, एङ्जाइटीमा जानुपर्ने त्यो कारण छैन। तर हामीले स्पेस चाहिँ त्यसरी बनायौँ। त्यस्तो त्यो स्पेसमा पर्दै गर्दाखेरि हाम्रो विद्यार्थीहरू त्यो एङ्जाइटीमा, त्यो स्ट्रेसमा र आत्महत्या गर्ने सम्मको मनोवैज्ञानिक समस्याहरूमा गुज्रिन पुगे। भनेपछि विद्यार्थीहरू त्यो रेलिजेन्ट हुनु जरुरी छ। यी सामान्य कुराहरू हुन्। मैले थप मिहिनेत गरेको भए म गर्न सक्थेँ, गरिनछु, भएनछ।
एउटा आत्महत्या गर्ने एउटा विषय भयो, आफैमा राम्रो विषय होइन, असाध्यै नकारात्मक विषय भयो।
हो हो हो
अर्को विश्वविद्यालय तहमा अध्ययन गर्दै गरेका विद्यार्थीहरू मैले पृष्ठभूमिमा पनि जोडेका थिएँ, उद्दण्ड स्वभावको, उसलाई त त्यो उमेरमा थाहा हुन्छ नि, उच्च शिक्षा अध्ययन गर्दै गर्दा म एउटा देशको असल नागरिक बन्नुपर्छ, विश्वविद्यालयप्रति मेरा जिम्मेवारीहरू छन्, मैले मेरै आफ्नै उज्जवल भविष्य बनाउनुपर्छ। तर विश्वविद्यालयमा देखिन्छ नि, राजनीतिक कारण होला अरू के होला त्यो छुट्टै बहसको विषय, प्राध्यापक विश्वविद्यालयका पदाधिकारीमाथि जाई लाग्ने होइन, कालो मसो दल्ने, त्यो एउटा जुन खालको व्यवहार देखिन्छ नि, यसलाई पनि त विद्यालय तहको सिकाइले ठुलो प्रभाव पार्या हुन्छ होला।
पक्का, मैले फेरि दोहोऱ्याएँ, ठुलो प्रभाव पारेको हुन्छ, तर त्यसमा विद्यार्थी त्यति धेरै जिम्मेवार हुनु हुँदैन र हामीले जिम्मेवार देख्नु पनि हुँदैन कि कमसेकम हामी शिक्षामा काम गर्नेहरूले। ऊ त्यहाँ सिक्न गएको हो, त्यो स्पेस खोज्दै गएको हो, होइन? ऊ उद्दण्ड भयो, उद्दण्ड हुँदै गर्दाखेरि कुन पारिवारिक पृष्ठभूमिबाट आयो, वातावरण कस्तो रह्यो, विद्यालय पाठ्यक्रम, होइन, अनि त्यहाँको चाहिँ टिचिङ लर्निङ एप्रोच जुन छ त्यसले त्यो हुनमा कति भूमिका खेलिरहेछ, अथवा उसलाई हुने या नहुने गरी कस्तो किसिमको चाहिँ टिचिङ लर्निङ कन्टेन्टहरू, करिकुलमहरू प्र्याक्टिस गरिरहेको छ, त्यो सबै विद्यालय परिवार, शिक्षक साथीहरूले आफूलाई हेर्ने र रिफ्लेक्ट गर्ने र प्र्याक्टिस गर्ने कुरा हो। त्यसपछि चाहिँ विद्यार्थीहरूमा कस्तो मनोदशा झल्किने गरी ऊ चाहिँ हुर्किन्छ, त्यसपछि हेर्ने होला।
सरकारका जिम्मेवार पदमा पुगेका व्यक्तिहरू समेत जो सरकारी जागिरको आवरणमा छन् नि, जहाँसुकै पनि देखिन्छ सर, उनीहरू कति जिम्मेवार छन्, कति नैतिकतामा छन्, कति अनुशासनमा छन्। जुन हामी भ्रष्टाचार भयो, व्यथिति भयो भनेर भन्छौँ, विश्वविद्यालयको कुरा मात्रै होइन, समग्र निकायहरूमा, ठाउँमा यो त सबै त्यही प्रभाव होला, केही न केही असर त होला।
पक्का। त्यसो भएर अहिले हामीले चाहिँ के भनिरहेछौँ भने अब विद्यालयमा बालबालिकाहरूसँग बस्ने, कुरा सुनिदिने, बुझिदिने, होइन, केही स्किल शिक्षक साथीहरूमा हुन जरुरी छ, प्यारेन्ट्सहरूमा हुन जरुरी छ, र कमसेकम एउटा स्कुलमा एउटा काउन्सिलर जो यो मनोविज्ञान बुझ्छ, जो सहजै विद्यार्थीहरूसँग कुरा राख्न सक्छन्, त्यो चाहिँ पोलिसीगत रूपमा नै त्यसको चाहिँ एड्रेस हुनुपर्छ भनेर अहिले त्यो वकालत हामीले गरिरहेका छौँ। त्यो गर्नुको कारण पनि कहाँनिर गएर हेर्नुपर्छ भने विद्यार्थीहरूलाई दोष दिन मिल्दै मिल्दैन, उद्दण्ड भयो, हामी कति जिम्मेवार भएर फेरि हामीतिरै फर्किने हो। तर त्यो वातावरण चाहिँ अब हामीले कस्तो बनाउन खोजिरहेका छौँ, होइन, त्यसलाई कसरी एड्रेस गर्न खोजिरहेका छौँ, करिकुलम एप्रोचमा, टिचिङ लर्निङ एप्रोचमा हामीले कस्तो परिवर्तन गर्न खोजिरहेका छौँ, त्यो साक्षरता हुने गरी मनोविज्ञानका कुराहरू हामीले कक्षा कोठामा कसरी लिएर गइरहेका छौँ, अब त्यतातिर चाहिँ ध्यान दिने होला, न कि यिनीहरू उद्दण्ड भयो भनेर उनीहरूलाई दोष दिएर हामी छुटकारा पाउनु हुँदैन।
यो मनोसामाजिक स्वच्छता भनौँ न, अझ स्वस्थता अथवा सबलीकरण, साइकोसोसल वेलबिङको लागि परिवारको भूमिका के हुन्छ सर, कस्तो हुनुपर्छ?
हजुर, हो। हामीले आजको कार्यक्रमको सुरुवात नै कहाँबाट सुरु गरेका थियौँ भने कुन उमेर समूहको विद्यार्थी विद्यालयमा जाँदैछ र त्यो नै कतिको नेचुरल भयो, होइन, प्राकृतिक भयो, त्यति कलिलो उमेरमा जाँदै गर्दाखेरिबाटै सुरु गरेका थियौँ। त्यसको नै अभिप्राय के थियो भने यो चाहिँ प्रायर नलेज भन्छ कि लर्निङको कुनै पनि लर्निङ चाहिँ प्रायर लर्निङमा टेकेर भएको हुन्छ। त्यो प्रायर लर्निङको स्पेस चाहिँ सुरुमा त सानै छँदै गर्दाखेरि स्कुल जानुभन्दा अगाडि त उसले घरमै बनाइसकेका हुन्छ, इमिटेसन गरेर होला अथवा चाहिँ सिकेर होला अथवा मोडलिङ गरेर होला। त्यो प्रायर लर्निङ चाहिँ यसरी उसको मस्तिष्कमा त्यो बसेको हुन्छ नि, भोलि ऊ कन्फिडेन्टली आफूलाई प्रस्तुत गर्ने, होइन, इन्ट्रोभर्ट एक्सट्रोभर्ट रहने, घुलमिल हुने, रेजिलेन्ट रहने, होइन, अथवा चाहिँ कुनै पनि कुरालाई हेर्ने दृष्टिकोण नै उसको त्यो प्रायर लर्निङले चाहिँ त्यो बेसमा बनिरहेको हुन्छ। भनिसकेपछि हामीले पारिवारिक पृष्ठभूमि त्यो वातावरणलाई चाहिँ स्कुलभन्दा पनि अझ बढी प्राथमिकता राख्नुपर्छ जस्तो लाग्छ। त्यहीँ अभिभावक सचेतना, अभिभावक शिक्षा त्यो पनि सँगै नै आउला। यसलाई एड्रेस गर्ने भूमिका पनि अब विश्वविद्यालयले लिनुपर्छ जस्तो लाग्छ। यहाँसम्म यात्रा गर्दै गर्दा
यसमा विद्यालयका शिक्षकहरूको भूमिका अझ महत्त्वपूर्ण हुन्छ।
हो हो हो
अघि पनि हामीले कुरा गऱ्यौँ, शिक्षकहरू उत्पादन गर्ने विश्वविद्यालयको भूमिका त सबैभन्दा महत्त्वपूर्ण छ।
हो हो।
यहाँ आफै काठमाडौं विश्वविद्यालयको उपप्राध्यापक समेत हुनुहुन्छ। यसैसँग सम्बन्धित विषयमा यहाँको विद्यावारिधि ठुलो अध्ययन अनुसन्धान छ। यहाँहरूले कस्ता खालका प्रयासहरू गर्नुभएको छ?
एक, अब हामीले न्यारेटिभ्सलाई नै फरक ढङ्गबाट हेर्दैछौँ, होइन? विशेष गरी काठमाडौं विश्वविद्यालयका अहिले तत्कालीन डिन हुनुहुन्छ प्राध्यापक बालचन्द्र लुइटेल, उहाँको यो विश्वविद्यालय हेर्ने दृष्टिकोण चाहिँ के छ भने अब विश्वविद्यालय र कम्युनिटी एक ठाउँमा रहनुपर्छ। पहिला चाहिँ कस्तो थियो, कम्युनिटीबाट हुर्किँदै हुर्किँदै विश्वविद्यालय खोज्दै खोज्दै विश्वविद्यालयमा आउने, होइन? अनि विश्वविद्यालयमा अध्ययन गरिसकेपछि, अनुसन्धान गरिसकेपछि कुनै एउटा विज्ञ भइसकेपछि फेरि कम्युनिटीमा जाने। त्यो प्रक्रियामा के हुँदो रहेछ भने दूरी खडा भइसकेको हुँदो रहेछ। ऊ अब कति त्यो फेरि कम्युनिटीमा गएर भिज्ने हो, किनकि उसले जुन यात्रा गरेको हुन्छ त्योबाट यति डिस्टेन्स बनिसकेको हुँदो रहेछ, दूरी कम भइसकेको हुँदो रहेछ। अब अहिलेको डिस्कोर्स चाहिँ कतातिर गइरहेको जस्तो देखिन्छ भने अब चाहिँ विश्वविद्यालय आफै कम्युनिटीमा जाने, होइन? त्यहाँबाट एडभोकेसी गर्ने, त्यो इन्गेजमेन्टबाट न्यारेटिभ्सहरू लिएर आएर विश्वविद्यालयमा छलफल गर्ने, त्यही न्यारेटिभ्सहरूमा रिसर्च गर्ने, अनि फेरि कम्युनिटीमा जाने। यो प्रक्रियामा, टु एन्ड फ्रो प्रक्रियामा जति डायलोजिकल त्यो इन्ट्रेक्सन हामी गर्न सक्छौँ त्यति नै अब दूरी कम हुन्छ कि भन्ने नयाँ न्यारेटिभ्समा चाहिँ जान खोजेको जस्तो देखिन्छ।
यो एउटा सेन्टरको संयोजक पनि हुनुहुन्छ यहाँ, काउन्सेलिङ, स्कुल काउन्सेलिङ तथा वेलबिङ सेन्टरको संयोजक समेत हुनुहुन्छ।
स्कुल काउन्सिलिङ र वेलबिङ। हजुर,
मनोसामाजिक परामर्शको लागि यहाँहरूले प्रयास गर्नुभएको छ। अब व्यवहारतः ठ्याक्कै कुन शिक्षकहरूलाई यहाँहरूले केन्द्रमा राखेर अगाडि बढ्दै गर्ने योजनामा हुनुहुन्छ?
म शिक्षाकर्मी हो, मनोविद होइन, होइन? पहिला पहिला म त्यसलाई प्रश्न पार्न चाहेँ, तर यो क्षेत्रमा चाहिँ नेतृत्वदायी भूमिका खेलिरहेको भए भएर अहिले मैले के देखेको छु भने अब विश्वविद्यालयले एक त प्रयास गर्न थालिसक्यो केही यस्ता लिट्रेसी कम्युनिटी लेभलमा एडभोकेसी गर्ने, नेतृत्वदायी भूमिका खेल्ने, त्यो पनि मनोविज्ञानका सवालहरूमा शिक्षासँग जोडेर त्यो भूमिका लिनुपर्छ र त्यो किसिमको कामहरू गर्नुपर्छ भन्ने छलफलमा हामी पुगिसकेपछि त्यसका केही प्रयासहरू गर्न थालेका छौँ। त्यही अन्तर्गत चाहिँ छोटा कोर्सहरू शिक्षक साथीहरू आफ्नै घरमै बसेर अनलाइन मार्फत छोटा कोर्सहरू लिने र त्यही स्किल चाहिँ भोलि आफ्नो कक्षा कोठामा प्र्याक्टिस गर्ने, होइन? त्यो सुविधा होस् भन्ने सेन्समा त्यो प्र्याक्टिस हामीले गर्न थालेका छौँ। अर्को चाहिँ काउन्सिलरकै रूपमा चाहिँ उसले चाहिँ आफ्नो भविष्य खोज्ने, त्यो विषय विज्ञता नै हासिल गर्ने गरी मास्टर्स कोर्सहरू भइरहेका छ। सँगसँगै अब रिसर्च पनि हुनुपर्छ र यसमा एडभोकेसी पनि हुनुपर्छ भनेर अब हामीले चाहिँ एमफिलका कार्यक्रमहरू पनि सुरु गर्न खोजिरहेका छौँ। अब यसो भन्दै गर्दाखेरि मलाई थोरै रिसर्चलाई जोड्न मन लाग्यो। पहिला हामीले रिसर्चलाई कसरी बुझ्यौँ भने केही ठुला ठालु विज्ञहरूले चाहिँ रिसर्च गर्ने, होइन? अनि त्यो चाहिँ ठुला ठुला चाहिँ सेमिनारहरूमा गएर चाहिँ यसको प्रस्तुति गर्ने अनि बुद्धि विलासमा रमाउने। अब रिसर्च बुद्धि विलासमा रमाउनु हुँदैन।
एक त विश्वविद्यालयमा अनुसन्धान विकास भन्ने कुरा नै फितलो देखिन्छ नेपालका विश्वविद्यालयमा,
त्यो किन फितलो भयो? किनभने त्यो केही इलाइट्स, शैक्षिक ठालुहरू, उनीहरूको बुद्धि विलास गर्ने माध्यम मात्रै बन्यो, थलो बनाइयो, होइन?
थलो बनाइयो।
उनीहरूको कुरा कम्युनिटीले नबुझ्ने, कम्युनिटीले नबुझ्ने गरी रिसर्च गर्ने, अनि त्यसको डिसिमिलेसन पनि स्टार होटलमा गएर गर्ने, होइन? अनि त्यहीँ बुद्धिविलास मात्रै हुने, त्यो न्युज बन्ने। त्यो कम्युनिटीसँग जहिले पनि रिसर्च लामो समयसम्म विच्छेद, त्यसमा सोसियल साइन्स रिसर्च विच्छेद भएको जस्तो देखिन्छ कि। अब चाहिँ रिसर्च पनि सँगै गर्ने, जसको रिसर्च गरे, जुन कम्युनिटीमा हामी गएर रिसर्च गरे उनीहरूसँगै बसेर गर्ने, उनीहरूकै कथाहरू लिएर आउने, उनीहरूलाई नै त्यसमा समावेश गराउने, उनीहरूलाई नै रिसर्चर बनाउने, होइन? अनि त्यो रिसर्च हुँदै गर्दाखेरि उनीहरूको त्यही अनुसार इम्पावरमेन्ट भन्छ, त्यो इम्पावरमेन्ट पनि हुँदै जाओस्, त्यो रिसर्चप्रति उनीहरूको ओनरसिप पनि हुँदै जाओस्। अनि त्यो रिसर्च भोलि युनिभर्सिटीमा मन्थन हुँदै जाँदा युनिभर्सिटीबाट फेरि कहाँ फर्किने? त्यहीँ फर्किने। त्यही कम्युनिटी मेम्बरहरूले गरेको रिसर्च, उनीहरूको भाषामा, उनीहरूकै कथामा गरेको रिसर्च, उनीहरूकै अनुभवमा गरेको रिसर्च विश्वविद्यालयबाट फेरि त्यहीँ फर्कने र त्यसले त्यहीँ काम गर्न थाल्ने।
अब रिसर्चलाई पनि नयाँ तरिकाबाट हेर्नुपर्छ भन्नेमा हामी छौँ र त्यसको प्र्याक्टिसहरू कमसेकम काठमाडौँ विश्वविद्यालयमा हुन थालेको जस्तो देखिन्छ।
यो जनशक्तिकै कुरा गर्दा मनोसामाजिक परामर्श दिने जनशक्ति उत्पादन गर्ने विषयमा जुन यहाँहरूले जोड दिँदै गरेको कुरा भन्नुभयो, चाहे त्यो यहाँभन्दा अगाडि त्रिभुवन विश्वविद्यालयबाट उत्पादन भएको जनशक्ति हुँदै नभएको पनि होइन, यहाँहरूले अब थप जनशक्ति उत्पादन गर्दै हुनुहुन्छ। अहिले विद्यालय तह स्थानीय सरकार अन्तर्गत छन्। स्थानीय सरकार अथवा विद्यालयहरू नै हाम्रोमा यस्तो खालको जनशक्ति चाहिन्छ भन्ने कुरामा कति सचेत छन्?
त्रिभुवन विश्वविद्यालयले केही समय अगाडिदेखि नै यसलाई सञ्चालनमा लिएर आएको हो, होइन? Counselling, psychological counselling, counselling psychology, त्यो मध्ये चाहिँ स्कुल काउन्सिलिङ भनेर छोटो अवधिका कोर्सहरू पनि लिएर आएको हो। त्यसरी यो नौलो हामीले काठमाडौँ विश्वविद्यालयमा चाहिँ नौलो प्र्याक्टिस गरेको त्यो होइन।
जनशक्ति हुँदै नभएको पनि होइन देशमा।
तर फरक फरक कहाँनिर छ भने साइकोलोजिकल काउन्सिलिङ, साइकोसोसियल काउन्सिलिङ भन्नु र स्कुल काउन्सिलिङ भन्नुमा फरक छ। स्कुल काउन्सिलिङले चाहिँ स्कुल सेटिङ, एजुकेसनल सेटिङमा मात्रै रहेर काम गर्छ, त्यसको फोकस एरिया नै त्यो हुन्छ, होइन? त्यसले चाहिँ विद्यार्थीहरूको क्यारियरका कुराहरूमा काम गर्छ, साइकोसोसियल इमोसनल करिकुलममा काम गर्छ, होइन? त्यस्तै उनीहरूको ट्रान्जिसन हुन्छ है, यो उमेर समूहबाट यो उमेर समूहमा जाँदै गर्दाखेरि त्यो ट्रान्जिसन फेज हुन्छ। जस्तै प्रीबाट प्राइमरीमा जाँदै गर्दा, होइन, मिडल स्कुलबाट सेकेन्डरी स्कुलमा जाँदै गर्दा, होइन, अनि हाई स्कुलबाट युनिभर्सिटीमा जाँदै गर्दा त्यो ट्रान्जिसन फेज, त्यो चाहिँ उमेर समूहले बनाएको ट्रान्जिसन फेज। त्यहाँ चाहिँ मनोविज्ञान र मनोविज्ञान बुझेको त्यो लिट्रेसी गेन गरेको शिक्षकको आवश्यकता पर्छ।
यहाँ मेरो एउटा जिज्ञासा सर, यहाँहरूले उत्पादन गर्नुहुन्छ, थप्नुहुन्छ त्यो खालको जनशक्ति जुन हामीले यो श्रृङ्खलाभर कुरा गऱ्यौँ नि, एउटा बाल मनोविज्ञानलाई, मनोसामाजिक अवस्थालाई बुझ्न सक्ने जनशक्ति, यहाँहरूले उत्पादन गरेको जनशक्ति विद्यालयले यो हाम्रो लागि आवश्यकता छ भन्ने महसुस गराउनलाई यहाँहरूको प्रयास के हुन्छ?
एक अहिलेकै कुरालाई मैले जोडेँ, त्यो आवश्यक छ भनेर अब हामीले के गर्यौँ,
पैरवी समेत गर्न थाल्नुभयो,
मास्टर्स प्रोग्रामलाई चाहिँ school focus, educational context focus, होइन, जेनरल काउन्सिलिङ साइकोलोजी भन्दा स्कुलमा र यो स्टेक होल्डरसँग रहेर गर्ने फोकस्ड एरिया बनायौँ एक। अब सरको दोस्रो प्रश्न कता रह्यो भने हाम्रो विद्यालयले त्यो सजिलैसँग अवलम्बन गरेको छ त, बुझेको छ त? हामीले त एडभोकेसी गरिरहेछौँ, लिडरसिप रोल खेलिरहेछौँ, विश्वविद्यालयमा चाहिँ कोर्सहरू राखिसक्यौँ, होइन? तर विद्यालयले चाहिँ त्यो खोजिरहेछ त? अहिलेसम्म खोजेको छैन। किन खोजेको छैन? अहिलेसम्म विद्यालयको प्राथमिकता पुरै कता परिरहेछ? कन्टेन्ट, पाठ्यक्रम, अभिभावकले नम्बर खोज्छ, अभिभावकलाई नम्बर देखाउनुपर्छ, सी, एसएलसी, सी, होइन, यस्तै यस्तै न्यारेटिभ्समा,
त्यो पनि निजीको, सरकारी सार्वजनिकलाई त नम्बरसँग पनि मतलब देखिँदैन।
यस्तै न्यारेटिभ्समा नै लामो समय शिक्षकहरू गुज्रिरह्यो, अहिलेसम्म गुज्रिरहेछ। तर अहिले चाहिँ पछिल्लो चरणमा हामी जुन विद्यालयमा गइरहेछौँ त्यसमा प्राइभेट विद्यालयहरूले पनि राम्रो इनिसिएसन लिइरहेको जस्तो देखिन्छ। अब चाहिँ डिस्कोर्स बिस्तारै परिवर्तन हुन खोजेको कि हामी सकारात्मक हुने ठाउँ धेरै देखिन्छ है अहिले चाहिँ
हरेक सरकारी सार्वजनिक विद्यालय होस् अथवा निजी विद्यालय, अनिवार्य रूपमा एकजना परामर्शदाता राख्ने व्यवस्था नीतिगत रूपमै आवश्यक देखियो होइन त?
देखिन्छ र त्यसको एडभोकेसी हामीले थालेका छौँ। केही समय लाग्ला, तर त्यो जति सक्दो चाँडो त्यो भयो भने अहिले हामीले जति पनि समस्याका कुराहरू गरिरहेछौँ, इभन म एउटा प्रसङ्ग जोड्न चाहेँ, 1990s 50sतिर होइन, भर्खर विश्वयुद्ध सकिएको बेलामा, दोस्रो विश्वयुद्ध सकिएको बेलामा अमेरिकाले चाहिँ नीतिगत रूपमा चाहिँ के पारित गर्यो भने हरेक विद्यालयमा चाहिँ अब एउटा गाइडेन्स काउन्सिलर राख्ने, होइन, मैले स्कुल काउन्सिलर कुरा गरेँ, साइकोसोसियल काउन्सिलर कुरा गरिरहेको छैन, गाइडेन्स काउन्सिलर राख्ने। त्यो चाहिँ नीतिगत रूपमा नै देशभर नै त्यसलाई बनाइयो, होइन। किन बनाइयो भने ठुलो म्यान पावर चाहिँ भोकेसनल एजुकेसनमा गइदियोस् भन्ने चाहिँ अमेरिकाले चाह्यो। अनि भोकेसनल एजुकेसनलाई लिन लैजानको लागि चाहिँ के गर्ने त भन्दा हरेक स्कुलमा एउटा guidance counsellor, career guidance counsellor भन्छ, त्यो काउन्सिलर राख्ने र उसले चाहिँ उसको भूमिका के रहने, हाई स्कुल स्टुडेन्टहरूलाई चाहिँ उसको क्षमता कस्तो छ, साइकोलोजिकल स्टेट कस्तो छ, होइन, कम्पिटेन्सी कतातिर छ, इन्क्लाइनेसन कतातिर छ, त्यो बुझेर उसलाई सुहाउने भोकेसनल एजुकेसन, हायर एजुकेसन कहाँ कहाँ छ भनेर सजेस्ट गर्ने र त्यता लानको लागि चाहिँ त्यो लिट्रेसी दिने। त्यसको परिणाम के भयो? ठुलो सङ्ख्यामा चाहिँ अमेरिकन विद्यार्थीहरू भोकेसनल एजुकेसनमा गए, सिपमूलक भोकेसनल एजुकेसनमा गए। भनेपछि पोलिसी लेभलबाट लिएर आइएको इन्टरभेन्सन यति ठुलो राष्ट्रिय स्तरको चाहिँ प्रभाव राख्छ। हामीले विश्वविद्यालयबाट गर्ने भने सानो सानो एडभोकेसी लिडरसिप रोलहरू हामीले खेल्ने हो, जुन हामीले खेलिरहेछौँ।
यहाँले जुन खालको एडभोकेसी गर्नुहुन्छ नि, सरकारले नीतिगत रूपमा यसलाई अगाडि बढाउँछ भन्ने कुरामा विश्वास छ?
विश्वास गर्नुपर्छ। र अहिले जसरी पछिल्लो चरणमा हामी जहाँ जान्छौँ त्यसलाई जुन सकारात्मक रूपबाट लिइरहेको छ त्यसबाट आशावादी हुने ठाउँहरू चाहिँ धेरै छन् है।
विद्यार्थीहरूको मनोसामाजिक अवस्था अथवा मनोविज्ञानलाई सकारात्मक दिशामा अगाडि बढाउनको लागि अहिले विद्यालय तहमा पढाउने, त्यो चाहे निजी होस् अथवा सरकारी, शिक्षक शिक्षिकाहरूले ठ्याक्कै बुझ्नुपर्ने कुरा के हो सर, छोटोमा भनिदिनुहोस्।
हामीले कक्षा कोठामा जाँदै गर्दाखेरि कन्टेन्ट पढाउने हो, करिकुलम पढाउने हो, उसलाई चाहिँ परीक्षाको लागि तयार गर्ने हो, यो कर्मकाण्ड जुन चलिरहेछ त्यो चलाइरहने होइन, त्योबाट टाढा हुनुपर्छ भन्ने छैन। तर सँगसँगै अब के भने विशेष गरी यो पोस्ट कोभिड-19 पछिको, यो कोभिड-19 पछिको सिचुएसनलाई हामीले हेर्ने हो भने अब चाहिँ मनोविज्ञान पनि उत्तिकै प्राथमिकतामा रहनुपर्छ होइन। त्यो चाहिँ टिचिङ लर्निङ, एभ्रिडे टिचिङ लर्निङमा छुट्टै कन्टेन्ट भएर होइन कि एभ्रिडे टिचिङ लर्निङमै इन्टिग्रेट भएर आउनुपर्छ। अनि अब शिक्षकले चाहिँ हरेक विद्यार्थीलाई सुनिदिने, बुझिदिने र चाहिँ त्यो डिस्टेन्स कम गर्ने होइन, त्यो लिट्रेसी, त्यो कम्युनिकेसन लिट्रेसी चाहिँ गेन गर्नुपर्छ। यो कुरा चाहिँ अब विद्यालयमा यसको एक्सर्साइजिङ चाहिँ राम्रै रूपमा हुनुपर्छ जस्तो हामीलाई लागिरहेछ।
अन्तिममा अभिभावकको बुझाइ।
अभिभावक पछिल्लो चरणमा हामी जुन विद्यालयहरूमा गइरहेका छौँ, प्राइभेट तौरबाट आएका जुन विद्यालयहरू छ, केही चाहिँ अझै पनि दबाब दिने खालकै छ होइन, नम्बर चाहियो होइन, किन चाहिँ यो साइकोसोसियल कुराहरू, यो मुस्लिमका कुराहरू, हाम्रो त नम्बर चाहियो, भोलि यता जानुपर्ने छ, त्यो कर्मकाण्ड अझै चलिरहेको जस्तो देखिन्छ। र केही विद्यालयहरू जो प्रधानाध्यापकहरू आफै सचेत छन् र त्यहाँसँग जोडिएका अभिभावकहरूले चाहिँ अब यी सफ्ट इस्युहरूमा पनि धेरै खोज्न थालेको जस्तो, बुझ्न कोसिस गरेको जस्तो देखिन्छ। अनि अघि सरले भन्नुभएको जस्तो दूरदराजमा रहेका स्कुलहरूको कथा त अर्कै नै छ, त्यसमा चाहिँ हामीले चाहिँ पोलिसी लेभलबाट नै इन्टरभेन्सन गरेर जबसम्म जाँदैनौँ, जान ढिलो हुन्छ होला सायद।
सरले असाध्यै महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you for calling here. मैले पनि धेरै कुराहरू सेयर गरेँ, यसको लागि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।